Hello guys, welcome back to my channel. So आज मैले अनि जुन युटिलाइजेसन इलेक्ट्रिकल 6 सेमको चाहिँ इलेक्ट्रिकल एन्ड इलेक्ट्रोनिक इन्जिनियरिङको पोखरा एफिलिएटेड चाहिँ यो जस्तै इन्डस्ट्रियल ड्राइभको चाहिँ च्याप्टर नम्बर 3 को चाहिँ युटिलाइजेसनको चाहिँ यो जस्तै सेलेक्सन एक इम्पोर्टेन्ट टपिक हो। यो भनेको चाहिँ selection of the electrical drive छ। हामीले चाहिँ जस्तै इलेक्ट्रिकल ड्राइभलाई चाहिँ कसरी के को आधारमा चाहिँ सेलेक्सन गर्ने त, कसरी चाहिँ चुज गर्ने त भन्ने कुरा छन्। यसमा भनेको जस्तै हामीलाई फर्स्ट अफ अल सुरुमा जान्नुपर्ने भनेको कुरा चाहिँ म क्लियर रूपमा भन्छु है त। जस्तै यो भनेको चाहिँ जस्तै सेलेक्सनको चाहिँ कसरी गर्ने त भन्ने कुराहरू हुन्छ। यसमा सेलेक्सन गर्ने भनेको सजिलो तरिकाहरू छ। जस्तै स्टेडी स्टेट अपरेसन छ, रिक्वायरमेन्ट हुन्छ। स्टेडी स्टेट अपरेसन कसरी हुन्छ, अनि त्यसरी ट्रान्जिएन्ट अपरेसन रिक्वायरमेन्ट हुन्छ। अनि त्यसरी अर्को भनेपछि जस्तै capital, running cost, maintenance needs, life, space, weight and के हुन्छ restriction of any environment and location हुन्छ, रिलायबिलिटी हुन्छ। यो कुराहरूलाई चाहिँ हाले चाहिँ हामीले चाहिँ सेलेक्सन गरिन्छ। कसरी चाहिँ इलेक्ट्रिकल ड्राइभको चाहिँ सेलेक्सन गर्ने भन्ने कुरा हामीले छुट्याउनै नहुने भने चाहिँ जस्तै यसमा भने चाहिँ रिलायबिलिटी भइदियो, अनि त्यसरी इन्भाइरोमेन्टल एन्ड लोकेसन भइदियो, अनि त्यसरी space and weight restriction by any हुन्छ होइन। अनि त्यसरी जस्तै capital and running cost, maintenance need and life भइदियो। त्यो उसको आधारमा चाहिँ हामीले इलेक्ट्रिकल ड्राइभलाई चाहिँ इलेक्ट्रिकल ड्राइभ कतिको रिलायबिलिटी छ होइन, कतिको चाहिँ त्यो चाहिँ इफेक्टिभ छ चलाउँदाखेरि होइन, युज गर्दाखेरि त्यो कुरा हेर्नु पऱ्यो। अनि त्यसरी इन्भाइरोमेन्ट एन्ड लोकेसन अनुसार इन्भाइरोमेन्टमा चाहिँ अब जस्तै इन्भाइरोमेन्टमा हरेक कुराहरूले म्याटर गर्ला, जस्तै टेम्परेचर, प्रेसर, भोल्युम, अनि त्यसरी इम्युनिटी त्यस्तो, अनि ह्युमिडिटी त्यस्तो त्यस्तो कुराहरूलाई को आधारमा पनि त्यो इलेक्ट्रिकल ड्राइभलाई चाहिँ चेन्ज हुनसक्छ, त्यसलाई त्यो जस्तै इफेक्ट हुनसक्छ त्यस्तो। अनि स्पेस एन्ड वेट भने पछाडि के हुन्छ, स्पेस एरिया कति चाहियो, अनि पछाडि वेट रेस्ट्रिक्सन हुनुपऱ्यो होइन। अनि पछाडि त्यसको क्यापिटल भने पछाडि पैसा, अनि रनिङ कस्ट कति हुन्छ, अनि पछाडि मेन्टेनेन्स, अनि पछाडि हाम्रो आवश्यकता कति छ, अनि पछाडि त्यसको लाइफ कति छ, त्यो आधारमा पनि हेर्नु पऱ्यो। अनि स्टेडी स्टेट अपरेसन भनेको कस्तो हो भन्दाखेरि जस्तै कि ट्रान्जिएन्ट भनेको चाहिँ अब स्टेडी स्टेट भनेको चाहिँ त्यो भनेको चाहिँ नेचरको स्पिड अथवा क्यारेक्टरिस्टिक्स भनेको चाहिँ जस्तै स्पिडको रेन्ज भने चाहिँ जस्तै स्टेडी स्टेटमा चाहिँ सर्टेन टाइमबाट चाहिँ जस्तै चेन्ज भएर चाहिँ जस्तै सर्टेन चेन्ज हुन्छ ट्रान्जिएन्टमा, अनि चेन्ज भइदिइसके पछाडि एउटै भ्यालुले चाहिँ सर्टेन पोइन्टबाट चाहिँ त्यो एउटै भ्यालुमा चाहिँ कन्सटेन्टली गइरहेको भने त्यो स्टेडी स्टेट भइदियो। ट्रान्जिएन्ट भनेको चाहिँ जस्तै मोसन अपरेसन जस्तै के भन्छ भने चाहिँ एक्सेलरेटिङ अथवा डिएक्सेलरेटिङ क्या भ्यालु चाहिँ त्यो पर्फर्म गरिरहेको, स्टार्टिङ भइराखेको, अनि पछाडि ब्रेकिङ भइराखेको कन्डिसन भने चाहिँ ट्रान्जिएन्ट हो क्या, ट्रान्जिएन्ट अपरेसन चाहिँ त्यस्तो। अनि पछाडि त्यहाँ चाहिँ ट्रान्जिएन्ट रूपमा चाहिँ त्यो चलिरहेको हुन्छ। जस्तै कि एउटा यस्तो छ नि फिगर होइन, यो फिगरबाट जस्तै यहाँबाट सर्टेन बढेर गइदियो, यो पोइन्टमा म्याक्सिमम हो, म्याक्सिमम पछाडि यस्तो सिधा गइदियो भने यो पार्ट भनेको स्टेडी स्टेट भइदियो, यो यति पार्ट भने चाहिँ अन पोजिसन अथवा अपरेसन पोजिसन भन्यो अथवा मोसन भने पनि त्यो चाहिँ ट्रान्जिएन्ट अपरेसन भइदियो। त्यस्तोरी चाहिँ हामीले निकाल्न सकिन्छ। अनि त्यो type of the source and capacity, magnitude, voltage and fluctuation, power factor, harmonics effect their load ability SF भइदियो होइन। अनि अर्को भनेको चाहिँ हाम्रो फेरि अर्को एकदम इम्पोर्टेन्ट छ, डाइनामिक मोटर छ एन्ड लोड सिस्टम। यो भनेको चाहिँ झन् धेरै इम्पोर्टेन्ट हो। यो भनेको dynamic motor, dynamic of the motor load system छ। यो भने चाहिँ यो सिस्टममा भने चाहिँ जेनरली मोटर चाहिँ ड्राइभ अथवा लोड मेसिन चाहिँ के हुनु पऱ्यो भने चाहिँ ट्रान्समिसन सिस्टम हुनु पऱ्यो होइन। यो भनेको चाहिँ जस्तै डाइनामिक मोटरको चाहिँ एउटा टर्क निकाल्नुपर्छ अथवा इक्वेसन निकाल्नुपर्छ, त्यो चाहिँ एकदमै युजफुल छ, धेरै न्युमेरिकलहरूमा पनि अरू अरू केसहरूमा पनि युज गर्नु सकिन्छ हेर्नु त। अनि त्यसमा भनेपछि यो भनेपछि डाइनामिक मोटर लोड टर्कमा भनेपछि जस्तै त्यहाँ भनेको छ, जस्तै while the motor always rotates, may rotate or undergo the translation motion and translation motion चाहिँ त्यो मोटर चाहिँ जान्छन्। ट्रान्सलेसन मोसन भने चाहिँ के हुन्छ भने चाहिँ रोटेसनल, ट्रान्सलेसनल भने चाहिँ एङ्गुलर र रोटेसनल र ट्रान्सलेसन हुन्छ। ट्रान्सलेसन भनेको लिनियर, अनि त्यसरी रोटेसनल अथवा एङ्गुलर भने चाहिँ जस्तै ओमेगा त्यो भने चाहिँ सर्कुलरली चाहिँ मुभ गराउँछ क्या त्यो भने चाहिँ। अनि load speed may be define, load speed may be define के हुन्छ भने चाहिँ different from that of the के भन्छ motor, and if the load has the many parts there the speed may be different and while the some part rotates other may go through the translation motion भनेपछि जस्तै अब भनेपछि यहाँ हामीलाई दिएको छ दुईवटा केस। दुईवटा केसमा भनेपछि जस्तै अब हामीले चाहिँ के बुझ्नु पऱ्यो त भन्दाखेरि जस्तै एउटा योभन्दा अगाडि भनेपछि सोर्स पावर मोडुलेटरहरू छ है, अनि त्यस पछाडि मोटर थियो, मोटर भइदिएपछि यो भइदियो मोटर, यो भनेपछि यहाँ ट्रान्समिसन सिस्टम अथवा के भन्छ यो बिचमा ट्रान्समिसन सिस्टम अथवा यो ओमेगा एम छ नि होइन, यो भनेपछि मोटरको टर्क भइदियो यो, अनि त्यहाँदेखि यो भनेपछि लोडको टर्क भइदियो टिडी अथवा टिएल भइदियो, लोडको टर्क भनेपछि यति भइदियो। अनि त्यो we describe the dynamic character dynamic load of motor भने dynamic of motor load भनेर चाहिँ निकाल्नु पर्ने छ नि त। अनि पछाडि के भन्छ we can describe the dynamic of electrical drive easily by the following के भन्छ इन्स्टेन्ट भन्छ दिएको फलोइङ इन्स्टेन्टमा चाहिँ त्यो निकाल्नु। जे भनेपछि के भन्छ polar moment of inertia of motor load भइदियो होइन, केजी मिटरमा जे भनेपछि मोमेन्ट अफ इनर्सिया भइदियो, अनि ओमेगा एम भनेपछि angular velocity radian per second भइदियो, अनि टी भनेपछि इन्स्टेन्टेनियस, टी भनेपछि टर्क टाउ है, टाउ अथवा टी भनौँ न, त्यो भनेपछि instantaneous value of the develop motor torque भइदियो, मोटर टर्क भइदियो। अनि त्यसरी instantaneous value of the load torque refer to the motor shaft, त्यो भनेपछि यो चाहिँ टिएल भनेको अथवा T1 टिडी भन्ने पनि त्यो भनेपछि लोडतिरको साफ्टको टर्क हो क्या। From the fundamental equation of the motor load system भनेपछि त्यो भइदियो। अब एउटा इक्वेसन छ, फन्डामेन्टल इक्वेसन मोटरको चाहिँ के छ त यहाँ हेरौँ है त। जस्तै अब यहाँ फन्डामेन्टल इक्वेसन भनेछ नि यो अगाडिको टर्क थियो नि त, त्यो यो इक्वेसन चाहिँ कसरी निकालिथ्यो भन्दाखेरि त्यो मोटरको टर्क माइनस लोडको टर्क is equal to के हुन्छ भन्दाखेरि जस्तै J omega M is equal to J omega M by dt plus omega M अनि त्यसरी डिजे ओमेगा डिटी भनेर चाहिँ हामीले चाहिँ योबाट गर्दाखेरि चाहिँ हामीले प्रोडक्ट रुल हाल्यो, प्रोडक्ट रुल हाल्यौँ यसलाई नि, यसलाई नि प्रोडक्ट रुल हालेर चाहिँ यो कुरा छ नि होइन, यो चाहिँ जान्नु पऱ्यो कि सुरुमा भने पछाडि हामीले त्यो क्वेसन देखे पछाडि यता भने पछाडि मोटर छ, मोटर पछाडि लोड र लोड टर्क अथवा साफ्टमा जोडिएको हुन्छ, त्यो भने पछाडि दुइटैले घटाउने टर्कहरूलाई मोटरको टर्क माइनस त्यो के अरे लोडको torque is equal to J into d omega by d J omega N by dt हुन्छ। यो जे र ओमेगा एनलाई प्रोडक्ट रुल हालेर चाहिँ यति निस्किदियो। प्रोडक्ट रुल हाल्दाखेरि के हुन्छ T is equal to dJ by dt भनेपछि जिरो हुन्छ नि त, डिजे बाई डिटी जिरो हुनु भनेको यो टर्म मात्रै आइदियो, यो टर्म आउनु भने पछाडि यति भइदियो। यो चाहिँ थाहा हुनु पऱ्यो, भ्यारिज the constant inertia भने पछाडि जिरो हुन्छ नि above the state that J d omega N by dt अनि is the torque component भइदियो। डाइनामिक टर्क, ट्रान्जियन्ट टर्क के भन्छ ड्राइभ भइदियो। लिनियर र एङ्गुलर भनेको त थाहा नि होइन, लिनियरमा मास हुन्छ भने एङ्गुलरमा के हुन्छ भन्दाखेरि मोमेन्ट अफ इनर्सिया हुन्छ। लिनियरमा जस्तै अब लिनियरमा फोर्स हुन्छ भने उता भने पछाडि मास हुन्छ हैन। अनि पछाडि यता भने पछाडि भेलोसिटी भने चाहिँ हुन्छ भने उता एङ्गुलर भेलोसिटी हुन्छ। अनि पछाडि एक्सेलरेसन भने चाहिँ एङ्गुलर एक्सेलरेसन हुन्छ। त्यो तरिकाले चाहिँ चेन्ज हुन्छ। जस्तै अब रोटेसनल भने पछाडि जस्तै के हुन्छ भने पछाडि सर्कुलरली मुभ गराउँछ। अनि पछाडि ट्रान्सलेसन अथवा लिनियर भने चाहिँ के हुन्छ, पोइन्ट टु पोइन्ट अथवा one path to another path चाहिँ त्यो चाहिँ ट्रान्सफर हुन्छ अथवा चलिरहेको हुन्छ। And from the dynamic torque is the only present during the transient, के भन्छ, during the transient operation derive the acceleration and deceleration depend हुन्छ, acceleration and deceleration depending हुन्छ। त्यस्तो भइदियो होइन। अनि डाइनामिक टर्क चाहिँ डाइनामिक टर्क यस्तो निकाल derive the acceleration and deceleration. टर्कहरू भनेपछि टर्क डिपेन्ड हुने भनेकै एक्सेलरेटिङ र डिएक्सेलरेटिङको कुरा भइदियो। Energy associated with the dynamic torque is the store energy from the kinetic energy is given by kinetic energy भने चाहिँ के हुन्छ त भने J omega n whole square by 2 1 by 2 mv square हुन्थ्यो नि त। त्यो गर्दाखेरि J omega m by dt हुन्छ भनेपछि पछाडि टू भइदियो जे एनर्जी। यो कुरामा चाहिँ अब के हुन्छ त भन्दाखेरि योबाट चाहिँ यो केसमा इक्वेसन फर्स्टबाट चाहिँ यो केसहरू पत्ता लगाउनु। यो T1 greater than छ भने मोटरको टर्क ग्रेटर देन लोडको टर्क छ भने चाहिँ यो भने चाहिँ पछाडिको J d omega n by dt चाहिँ के हुन्छ भने पछाडि T1 greater than positive नै हुन्छ, माथि जान्छ। अब टी लेस देन टिएल भइदियो अनि पछाडि त्यो भने पछाडि के हुन्छ d omega n by omega n L by अनि त्यो भइदियो होइन। अनि यसमा भने चाहिँ जस्तै अब यो केसमा चाहिँ एकदम इम्पोर्टेन्ट कुराहरू छ नि त। यो र यो, योभन्दा यो जस्तै के हुन्छ भने चाहिँ मोटरको टर्क ग्रेटर देन लोडको टर्क भइदियो भने यो पछाडिको भ्यालु भने पछाडि J d omega अनि पछाडि के हुन्छ J d omega n by dt भने चाहिँ त्यो भने चाहिँ d omega n by omega m by dt भनेको चाहिँ ग्रेटर देन जिरो हुन्छ, जिरोभन्दा ठुलो हुन्छ, पोजिटिभ हुन्छ, पोजिटिभ हुनु बित्तिकै एक्सेलरेटिङ हुन्छ, त्यो कुरा बुझ्नु पऱ्यो। अन्त यदि टर्कको भ्यालु चाहिँ अब जस्तै मोटरको टर्क चाहिँ लेस देन लोडको टर्क छ भने चाहिँ के हुन्छ त भन्दाखेरि system drive will be deaccelerating अथवा के हुन्छ भने चाहिँ नेगेटिभ हुन्छ, नेगेटिभ। त्यति हो, यो कन्सेप्ट हो क्या यसको लागि। जस्तै अब भनेपछि क्लासिफिकेसन एक्टिभ टर्क प्यासिभ टर्कहरू छ होइन। एक्टिभ टर्क भने पछाडि के हुन्छ, relation they are resign usually भने पछाडि त्यो भइदियो। अनि त्यो direction of the drive is the rotation change हुन्छ, एक्टिभ भइदियो। अनि पछाडि due to the gravitational force, tensile compress force and torsion elastic body comes under this category. ग्राभिटीले तान्ने टर्क र भर्टिकल मोसनले मेनली तान्ने। अन्त प्यासिभ लोड टर्क भने load torque which always oppose the motion and there त्यो गरेर चाहिँ त्यो भइदियो। यो भनेपछि पुल्ली जस्तो क्या, कुनै कुरालाई माथि लगेर त्यो छोडिदियो भने तल झर्ने छ नि त, main causes horizontal motion. Friction भने चाहिँ जस्तै के हुन्छ, मोसनको अपोजिट लाग्छ फ्रिक्सन जहिले नि, त्यो कुरा थाहा हुनु। Component of the load torque, friction torque, अनि त्यसमा विन्डेज टर्क टिडब्लु भइदियो। Torque required to do the useful mechanical work भइदियो। फ्रिक्सन पनि भइदियो, friction torque TL and TF भइदियो, load torque and friction torque.
फ्रिक्सन टर्क नि भइदियो। फ्रिक्सन will be के भन्छ, अनि फ्रिक्सन टर्क भनेको चाहिँ कस्तो खाले टर्क हो भने friction will be the present at the motor shaft, त्यो मोटरको साफ्टतिर लाग्ने के। यो जस्तै यो भइदियो, यस्तो छ नि होइन, यो मोटरको यस्तो भइदियो, यो यसमा लाग्ने जस्तै के भन्छ यसमा जस्तै यतातिर लागेको के भन्छ त्यो फ्रिक्सन, यतातिर लागेको टर्कलाई नै फ्रिक्सन टर्क भनिन्छ क्या। जस्तै के भन्छ भने चाहिँ in various part of the load भन्छ, लोडको धेरैवटा पार्टहरूमा चाहिँ हुन्छ। जस्तै कि अनि TF is the equivalent value of the various friction torques refer to the motor shaft। यसलाई भन्छ मोटर साफ्ट पनि भनिन्छ क्या टिएफलाई, फ्रिक्सन टर्कलाई। अनि पछाडि जस्तै अब अर्को हेरौँ, यहाँ स्टेनलेस स्टिल कन्डिसनवाला छ होइन। स्टेनलेस स्टिल यो भनेपछि जस्तै stainless steel variation of the friction torque with the speed and component of the friction भइदियो, torque and stainless steel भइदियो। तल यस्तरी घुमेर आएको, अनि पछाडि यताबाट आएको opposite the component on variation one भइदियो। Value of the stainless steel component TB, अनि पछाडि त्यो भइदियो स्लाइटली जिरो हुन्छ एबोभ, अनि friction at zero speed is call static friction हुन्छ। त्योबाट गर्दाखेरि BW TB equal to BW हुन्छ। यो एउटा टिसी भने पछाडि यो चाहिँ त्यो भेरिएसन, यो भने डब्लु ओमेगाको रेस्पेक्टमा र फ्रिक्सन टर्कको रेस्पेक्टमा गरिन्छ। टिसी र टिएफ भन्छ टर्क भइदियो, योबाट गर्दाखेरि ओमेगाको टर्ममा भइदियो। योबाट गर्दाखेरि in order to start यो बी भिस्कस। विन्डेज टर्क निकाल्नुको लागि के हुन्छ भने चाहिँ विन्डेज टर्कको बारेमा पनि भन्छु है। विन्डेज टर्क टिडब्लु भने चाहिँ के हुन्छ भने चाहिँ when the motor run the wind and generate the torque के हुन्छ opposing the motion, this is known as the windage torque भन्छ। जस्तै कि के हुन्छ भने जस्तै मोटर रनमा हुँदाखेरि जस्तै विन्डले जेनेरेट गर्ने टर्कलाई नै के भन्छ भने चाहिँ त्यो मोसनलाई अपोजिङ गर्ने टर्क भनेको विन्डेज टर्क भइदियो। TW proportional to the square अन्त TW is equal to CM square हुन्छ। अगाडिको भने चाहिँ TB is equal to B into WM, B into WM हुन्थ्यो। त्यो के अरे हाम्रो सुरुको फ्रिक्सन टर्कको भने यो भनेपछि अब विन्डेड टर्कको भनेपछि सिडब्लुएम स्क्वायर हुन्छ। TW is equal to C is the proportional constant हुन्छ। टर्क रिक्वायर्ड टु do के हुन्छ युजफुल मेकानिकल वर्क हुन्छ, टर्क युजफुल हुन्छ। यसलाई भने चाहिँ जस्तै अब टिडब्लुबिएम त्यो अगाडिको सुरुको एउटा फिगर थियो नि, त्यो फिगरमा हामीले सोर्स र पावर मोडुलेटरलाई छोडेर मोटर र त्योको मात्रै लिएको थियौँ नि, एउटा मोटर अनि यता लोड अनि बिचमा ओमेगा एम अनि पछाडि त्यो ट्रान्समिसन सिस्टम अन्त साफ्ट भनेर त्यो लिएको थियो। अनि त्यो माथि चाहिँ के हुन्छ त भन्दाखेरि जस्तै त्यस्तरी लिएको थियौँ। त्यसलाई ल्याउँदाखेरि चाहिँ जस्तै यहाँ भने चाहिँ जस्तै सम के हुन्छ भने चाहिँ यो मोटर हो, मोटर भइदियो, यो मोटरबाट गर्दाखेरि यो भनेपछि लोड भइदियो, यहाँ भने चाहिँ ओमेगा एम भन्छ, यो भने टी भइदियो, यो भने चाहिँ टिएल भइदियो। योबाट जाँदाखेरि अब यो भनेपछि यतातिर लाग्ने भने चाहिँ फ्रिक्सन, यहाँ भने साफ्ट छ बिचमा, साफ्ट अथवा ट्रान्समिसन सिस्टम छ नि त। त्योबाट गराउँदाखेरि चाहिँ जस्तै कि हामीले चाहिँ त्यो भने चाहिँ सुरुको भनेपछि यसको टर्क, मोटर टर्क खासमा कसरी निकालिन्छ त भन्दाखेरि यसको इक्वेसन यो मोटरको टर्क is equal to के हुन्छ भन्दाखेरि साफ्टको टर्क प्लस के हुन्छ भन्दाखेरि यहाँ डाइनामिक टर्क हुन्छ कि J d omega M by dt हुन्छ। अन्तखेरि यसमा भनेपछि के हुन्छ, यसलाई भनेपछि डिजे ओमेगा एमलाई चाहिँ के हुन्छ भन्दाखेरि डिटीलाई चाहिँ हामीले यसलाई प्रोडक्ट रुल हाल्दाखेरि डिजे बाई डिटी भनेपछि के हुन्छ त्यो भनेपछि कन्सटेन्ट टर्म आउँछ। बाँकी रहेको भनेपछि के हुन्छ अन्त भन्दाखेरि जे प्लस के हुन्छ भने चाहिँ टी is equal to मोटरको torque is equal to load torque। मोटरको टर्क निकाल्नुको लागि लोड टर्क प्लस के हुन्छ भन्दाखेरि साफ्ट हो क्या, J d omega M by dt गरेर चाहिँ त्यसलाई हामीले चाहिँ निकाल्न सकिन्छ। त्यो गरेर चाहिँ हामीले एउटा इक्वेसन सुरुमा भने चाहिँ के हुन्छ, वेयर त्यहाँ चाहिने कुराहरू सब लेखेको छ नि त होइन। May be the constant and independent speed भनेर लेखेको छ। अनि may be invariant and time invariant, it may be vary cyclically, it the nature may also change with the load and mode operation भइदियो। योबाट गर्दाखेरि मोटरको टर्क is equal to लोडको टर्क प्लस बिडब्लुएम भने BWM plus TC plus सिडब्लुएमको whole square गर्दाखेरि टिसी प्लस सिडब्लुएमको होल स्क्वायरलाई चाहिँ लेस देन बिएम भइदियो। बिएम भने टिएल प्लस बिएम भइदियो। अनि इक्वेसन वान भनेपछि त्यो भन्छ total torque T is equal to TL plus J into d omega M by dt। त्यो गरेर चाहिँ हामीले चाहिँ के हुन्छ भने T is equal to TL plus BWM plus J dWM by dt। योबाट चाहिँ इक्वेसन फोरबाट यो आउँछ। यस्तो आउनु भनेको चाहिँ जुन कि टिसी भनेको चाहिँ के हुन्छ भने चाहिँ कोलम फ्रिक्सन हुन्छ, अन्तखेरि सिडब्लुएम विन्डेज टर्क हुन्छ, अन्तखेरि बिडब्लुएम भनेपछि भिस्कस फ्रिक्सन हुन्छ टिभी, अन्तखेरि जेडब्लुबिएम भनेर आउँछ जुन कि J d omega M by dt हुन्छ डाइनामिक टर्क। यो तरिकाले चाहिँ हाम्रो कम्प्लिट आउँछ है त। Thank you everyone.